गइरहेको छु भन्दाखेरि सबै देखिरहेको छ? देखियो नि? देखियो नि? देखिरहेको छ तिमीलाई? ओके। जस्तै हाम्रो कम्प्युटर सिस्टममा कुनै पनि फाइल फोल्डर छ र त्यो फाइल फोल्डरलाई लुकाइदिनु पर्यो, यानि कि हाइड गरिदिनु पर्यो। त्यो हाइड भनेको डिलिट हुँदैन, त्यो तपाईँको लुकेर कम्प्युटर सिस्टममा बसेको हुन्छ। र कसरी गर्ने भन्दाखेरि सबभन्दा फर्स्टमा तपाईँ कुन फाइल र फोल्डरलाई हिडन गर्न चाहनुहुन्छ त्यो फाइलको माथि राइट प्रेस गर्नु, ठिक छ। राइट प्रेस गर्न साथ यहाँनिर प्रोपर्टिज भनेर अप्सन देखिन्छ, यो प्रोपर्टिजमा क्लिक गर्नु। Then after यहाँनिर हिडन भन्ने अप्सन हुन्छ, यो पहिला फर्स्टमा तपाईँको अनटिक हुन्छ, यसलाई टिक गर्नु, ठिक छ। टिक गर्नु र यहाँनिर ओकेमा क्लिक गर्नु र ओकेमा क्लिक गर्न साथ इफ यहाँनिर देखि नै रहेको छ भने हाम्रो एउटा सेटिङ हुन्छ, जुन सेटिङ हो control panel. Control panel if डेस्कटपमा छैन भने, यहाँ डेस्कटपमा छैन भने तपाईँ सर्च गर्न सक्नुहुन्छ, त्यसलाई सर्च गर्न सक्नुहुन्छ। अब सर्च कसरी गर्ने, हामी विन्डोजमा गएर यो स्टार्ट बटनमा यहाँ सर्च बटन देखिन्छ र यहाँनिर तपाईँलाई कन्ट्रोल चाहियो भने यसरी CON यानि कि पहिला अल्फाबेट टाइप गर्न साथ त्यो रिलेटेड जति पनि फङ्सन प्रोग्राम हुन्छ त्यो सबै हाइलाइट हुन्छ। अब चाहियो हामीलाई कन्ट्रोल प्यानल, ठिक छ, कन्ट्रोल प्यानललाई क्लिक गर्नु। इफ डेस्कटपमै छ भने त त्यहाँ सर्च गर्नु परेन, डाइरेक्ट यहीँबाट कन्ट्रोल प्यानल ओपन गर्ने। यदि छैन भने त्यस पछाडि कन्ट्रोल प्यानल के गर्ने त सर्च गरेर ओपन गर्ने। ओके, कन्ट्रोल प्यानल खोलिसकेपछि हामीलाई आउनु पर्ने हुन्छ कहाँ त फोल्डर अप्सनमा, ठिक छ, फोल्डर अप्सन। र तपाईसँग विन्डोज 10 एन्ड विन्डोज 11 यदि लेटेस्ट सफ्टवेयर छ, अपरेटिङ सिस्टम छ भने त्यहाँनिर फोल्डर अप्सन लेखेको हुँदैन, फाइल एक्सप्लोरर भनेर अप्सन लेखेको हुन्छ, ठिक छ। त कन्फ्युज नहुनु, फाइल एन्ड फोल्डर अप्सन भनेको एउटै चिज हो, ठिक छ। यहाँ अप्सन लेखेको हुन्छ, त्यहाँ एक्सप्लोरर लेखेको हुन्छ। ओके, यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ भ्यू भनेर अप्सन हुन्छ, यो भ्यूमा टिक गर्नु र त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ हिडन फाइल्स एन्ड फोल्डर भनेर अप्सन दिएको छ, ठिक छ। र टिक लागेको छ सो हिडन फाइल्समा, त्यही भएर हामी फाइललाई हिडन गरे पनि त्यो फाइल देखेको देखै भयो। र अब यहीँबाट चाहिँ हामी के गरिदिन्छौँ त डन्टमा टिक गर्छौँ र यहाँ ओके गर्न साथ के भयो, अब त्यो फाइल हिडन भयो पूर्ण रूपमा। अघिसम्म थियो सरस्वती भन्ने फाइल, अहिले छैन, ठिक छ। हो, त यो किन गरिन्छ र यसको काम के हो भने भन्दाखेरि तपाईँको केही इम्पोर्टेन्ट फाइल छ, त्यसमा केही डाटाहरू इम्पोर्टेन्ट छ, कसैले तपाईँको डाटालाई नचलाइदियोस् है, यताउति नगरिदियोस् र अथवा आफ्नो डाटा अरूलाई तपाईँ देखाउन चाहनुहुन्न भन्दाखेरि त्यतिखेर हामी चाहिँ के गर्छौँ, त्यो फाइललाई हिडन गरेर राख्छौँ, ठिक छ। र जसलाई थाहा छ यो फाइल यसरी हिडन गर्छ त्यो मान्छे खोज्न सक्छ, फेरि जान्छ यो कन्ट्रोल, जसलाई थाहा छ कन्ट्रोल प्यानलमा जान्छ, ओपन गर्छ र फेरि वान्स एगेन फोल्डर अप्सनमा जान्छ, भ्यूमा जान्छ, यहाँ टिक गरिदिन्छ र ओके गरिदिएपछि त्यो फाइल फेरि आइदिन्छ, सरस्वती भन्ने फाइल आइदियो यहाँनिर हो। त यहाँ ब्लर भइदिन्छ, पहिला जस्तो हाइलाइट हुँदैन हिडन भएको फोल्डर। यो हिडन भइसकेपछि यो ब्लर टाइपको देखिन्छ र पहिला जस्तै बनाउनु छ भने राइट क्लिक गर्नु, फेरि सेम प्रोसेस गर्नु, प्रोपर्टिज र यो टिकलाई हटाइदिनु, किन टिक लागेको छ नि त, यो टिकलाई हटाइदिनु र ओके गरिदिनु, त्यो पहिला जस्तै हाइलाइट भइदिन्छ यहाँनिर अब हेर्नु, ठिक छ। र यो सिम्पली डेस्कटपहरूमा यो फोल्डर हाइड गरेर नराख्ने, यो अरूले पनि डेस्कटपमा तपाईँ हाइड गरेर राख्नु भएको छ, अरूलाई पनि त यसरी त गर्न आउँछ नि त, त्यो सो गरेर तपाईँको फोल्डर देखिहाल्छ, ठिक। त यो कहाँ गर्ने भन्दाखेरि हामी दिस पिसीमा गएर तपाईँको सिस्टममा कतिवटा ड्राइभ छ होइन, जस्तै कि ई छ, सी मात्रै छ, कतिकोमा चाहिँ ई हुन्छ, डी हुन्छ होइन। त्यो डी ड्राइभको ड्राइभभित्र यानि कि त्यो भित्रभित्र पनि फोल्डर बनाएर हामीलाई राख्नुपर्ने हुन्छ। जस्तै कि यो न्यू फोल्डर यहाँ क्रिएट गरे एकछिनको लागि, अब यो फोल्डरभित्र पनि न्यू फोल्डर क्रिएट गर्ने, यानि कि भित्रभित्र गएर राख्ने, ताकि त्यति भित्रसम्म जाँदैन खोज गर्ने मान्छेहरू। घरमै पैसा अथवा केही राख्छौ भने कसरी राख्छौ त होइन, अगाडि टेबलमा थोरै न राख्छौ हो, त्यसरी लुकाउँछौ भने त त्यो अनुसार तिमीले लुकाउनु पर्यो, ठिक छ। यसरी हामी फाइल फोल्डरलाई हिडन गर्न सक्छौँ, ठिक छ।